अघिको हावाले झारेको क्या, कति ठुल्ठुलो भइसकेको रहेछ। यस्तो हावा चलिरहेछ, हिजोदेखिको चलेको हावा। अब इभिनिङमा चाहिँ, इभिनिङदेखि नाइटभरि चाहिँ फेरि ठप्प हुन्छ, हावा चल्दैन। बिहानको 10-11 बजेदेखि चाहिँ फेरि कस्तो हावा चल्न थाल्छ। Let's go. मकैको त यो बिजोग भएर छ, यो अगाडि रोपेको मकैको। यहाँनिर यस्तो खालको रोप्यो, यहाँ पुरै भाँचिएछ, यस्तो भाँचिदिएर अब त्यहाँनिर मकै हेर न कस्तो धेरै त्यो पनि नरिवल पनि भाँचिन आँट्यो। सिरिरिरिरि हिजोदेखिको हावा चलेको यस्तो इरिटेट लाग्ने। आँप झरेको रहेछ यहाँनिर। मलाई अचार खानु मन छ, फर्स्ट टाइम this सिजनको। कति ठुल्ठुलो भइसकेको रहेछ। ओ ल्याउ ल्याउ त्यो झोला। कति धेरै आँप यहाँ पो ठुलो पो रहेछ। लग्ने क्या, अघिको त सानो सानो थियो। खै खै लगाउँ। कस्तो भुइँमा त नहेरेको, कति धेरै आँप झारिदिएछ हौ। खै खै।
प्रोफेसनल आँप चोर।
यो भुइँमा झरेको कसैले खाँदैन नि त। अघिको हावाले झारेको क्या, यो भर्खर झरेको छ यस्तो साह्रो। अझै लाने क्या,
खाइसकिन्छ।
दुईचोटि खाने नि। तर घाँटी दुख्यो भने चाहिँ टेन्सन हुन्छ। त्यो आँप हो, यो आँपको रुख, यता पनि आँपको रुख छ। अनि अहिले त यो मान्छेले पकाउन पनि मिल्दैन, खान चाहिँ मिल्छ। अचार अमिलो भइसकेको छ। अब यति नै धेर भइसक्यो, अझै छ त्यहाँ टन्न। ल खै खै कति धेरै भयो, आमामा कति धेरै छ, अझै लोभै लाग्दैछ। ल जाउँ। अघि टिपेर ल्याएको आँप मैले यसरी तासेर काटिसकेँ। अब म यसलाई चाहिँ यहाँ सिलौटोमा अचार बनाउँछु, पिसेर थेबे। यो सिजनको फर्स्ट आँपको अचार। आलसको फ्लेभर दिनु पर्यो। ल बनाएँ मैले, यम्मी। हेर्दा नराम्रो भए पनि मिठो छ।